कहिलेकाहीँ हामी यस्तो सोच्छौँ कि मैले कसैलाई इन्सल्ट गरेर बोलेँ भने, कसैलाई गिराएर प्रस्तुत गरेँ भने, कसैको नकारात्मक टीका टिप्पणी ज्यादा गरिदिएँ भने म स्वतः सभ्य हुन्छु, म स्वतः सकारात्मक हुन्छु, मलाई स्वतः समाजले सम्मान गर्नेछ भनेर त्यो खालको भ्रम बोकेर हामी हिँड्छौँ र हामी अरूको बढी नकारात्मक कुराको चर्चा गर्ने गर्दछौँ, अरूलाई एकदमै नेगेटिभ तरिकाले प्रस्तुत गर्ने गर्दछौँ, ताकि त्यो गर्दा चाहिँ मेरो सम्मान ज्यादा बढ्नेछ, मेरो सकारात्मक गुणहरू बाहिर बढी निस्किनेछन्, मलाई अरूले एकदमै पोजिटिभली हेर्नेछन् भन्ने भ्रम हामी बोकेर हिँड्छौँ। वास्तवमा यो भ्रम सिवाय केही पनि होइन। अरूलाई तपाईँले नेगेटिभली प्रस्तुत गर्दैमा, अरूको नकारात्मक व्याख्या गर्दैमा तपाईँ चाहिँ सकारात्मक हुने त होइन नि। अरूलाई कालो देखाउँदैमा तपाईँ गोरो हुने त होइन नि। आँप गुलियो छ भन्नको लागि सुन्तला तितो छ भन्नु जरुरी छैन नि त। सुन्तला तितो छ भन्दैमा आँप स्वतः गुलियो हुने पनि होइन। तर हामी यस्तो खालको भ्रममा बाँचिरहेका हुन्छौँ कहिलेकाहीँ, अरूलाई चाहिँ एकदमै होच्याएर बोल्ने, अरूको चाहिँ कामको मूल्याङ्कनै नगर्ने, अरूले राम्रै गरे पनि उसलाई नकारात्मक ढङ्गले प्रस्तुत गरिदिने, यस्तो गरिदियो भने चाहिँ म चाहिँ स्वतः पोजिटिभ हुन्छु, मैले गरेको कामहरूको चाहिँ राम्रो व्याख्या विश्लेषण हुन्छ यो दुनियाँमा र समाजका अन्य मान्छेले पनि मलाई राम्रो भन्ने छन्, राम्रो रूपमा उनीहरूले हेर्नेछन् भन्ने खालको भ्रम हामीभित्र जीवित हुन्छ, अर्थात् त्यो जन्मिन थाल्छ। र अर्को अचम्मको कुरा चाहिँ यहाँ के छ भन्दाखेरि, हाम्रो वरिपरि यदि त्यस्ता मान्छे पनि भइदिए जसले चाहिँ हाम्रो यो भ्रममा समर्थन गरिरहोस्, जस्तै मैले कुनै नचाहिने कुरालाई पनि हो भनेर प्रस्तुत गरेँ र मेरो वरिपरि बस्ने मान्छेले पनि त्यसलाई हो साँच्चै तपाईँले त राम्रो बोल्नुभयो, तपाईँले भन्नुभएको कुरा ठिक छ भनेर अन्धभक्त तरिकाले मेरो समर्थन गरिदिने, त्यसमा ताली बजाइदिने, त्यो प्रवृत्तिका मान्छेहरू चाहिँ मेरो वरिपरि भइदियो भने झन् मलाई हौसला मिल्छ र मेरो त्यो नेगेटिभ सोच्ने जुन प्रवृत्ति छ त्यो झन् बढेर जान्छ र मैले कहिले पनि सकारात्मक सोच्न सक्दिनँ। र यो तरिकाको सल्लाहकारहरू, यो तरिकाको साथी सङ्गतिहरू तपाईँको वरिपरि भइदियो भने तपाईँलाई एक दिन न एक दिन नराम्रैसँग फेलेर गरेर छोड्नेछ तपाईँको आफ्नै यो भ्रमपूर्ण जीवनले। हामीले यो बुझ्न जरुरी छ, तर हामी यो सोच्दैनौँ। क्षणिक रूपमा तपाईँले कसैको ताली पाउनको लागि, तपाईँले कसैको प्रशंसा पाउनको लागि तपाईँले अरूलाई कमजोर देखाइरहेको हुनसक्छ, अरूलाई एकदमै तल्लो रूपमा गिराएर बोलिरहेको हुनसक्छ। क्षणिक रूपमा तपाईँले त्यसबाट ताली पाउन सक्छ, तपाईँले प्रशंसा पाउन सक्छ, वाहवाही पाउन सक्छ, तर वास्तवमा सत्य कुरा त कहिले पनि लुक्दैन नि, र झुट कुरा पनि कहिले लुक्दैन। इतिहास हेर्न सक्छौँ हामी, समय लाग्ला, केही वर्ष लाग्न सक्छ, तर झुटहरू बिस्तारै बाहिर आइरहेका छन् र सत्यहरू पनि ढिलै भए पनि बाहिर आइरहेकै छन्। कोइलालाई बाहिरबाट सुनको जलप लगाएर राखे पनि त्यो सुनको जलप हुन्जेलसम्म मात्र मान्छेले यो सुनकै डल्लो हो भनेर विश्वास गर्ने, तर जुन दिन त्यो जलप खुइलेर जान्छ, भित्रको त्यो कालोपन बाहिर आउँछ आउँछ। त्यसकारण उसले घमण्ड गर्नु जरुरी छैन म सुनै हो भनेर, ऊ वास्तवमा भित्र कोइला नै हो, उसमा त्यो कालोपन छ नै। त्यसकारणले आफूलाई अगाडि बढाउनको लागि, आफूलाई राम्रो देखाउनको लागि अरूलाई नराम्रो देखाउनु जरुरी छैन। आफू राम्रो मात्र बन्नुहोस् के, आफू योग्य बन्नुहोस्, आफू क्षमतावान बन्नुहोस्, आफू सभ्य बन्नुहोस्। त्यसको मतलब अरूलाई असभ्य देखाउने, अरूलाई कमजोर देखाउने, अरूलाई होच्याउने, अरूको नकारात्मक कुराको मात्र बढी चर्चा परिचर्चा गर्ने होइन। त्यस्तो खालको प्रवृत्तिले तपाईँलाई कालान्तरमा एक दिन गिराएर नै छोड्छ। र अर्को कुरा ख्याल चाहिँ राख्नुहोस् कि तपाईँले अरूलाई यसरी गिराएर बोलिरहँदाखेरि, अरूको यस्तो नकारात्मक टीका टिप्पणी गरिरहँदाखेरि तपाईँलाई वरिपरि समर्थन गर्ने तपाईँका साथीभाइहरू जति पनि छन् नि, ऊबाट पनि तपाईँ सचेत हुनु जरुरी छ। किनकि उसँग पनि सोच्ने क्षमता छ, उसलाई पनि थाहा छ तपाईँले झुट नै बोलिरहनु भएको छ, उसलाई पनि थाहा छ तपाईँले झुटकै प्रचार गरिरहनु भएको छ, तर किन तपाईँको समर्थन गरिरहेको छ त भन्दा त्यसको पछाडि केही ठुलो स्वार्थ लुकेको हुनसक्छ, तपाईँसँग केही कुनै एउटा अभिष्ट लक्ष्य पुरा गर्नुपर्ने हुनसक्छ। त्यो पुरा गराउनको लागि तपाईँको झुटलाई पनि सही नै देख्ने, तपाईँको झुटमा पनि समर्थन गर्ने बानी उसले बसालिरहेको हुनसक्छ। यसबाट पनि तपाईँ सचेत हुनु जरुरी छ। र जुन दिन उसको स्वार्थ पुरा हुन्छ या तपाईँबाट उसको स्वार्थ पुरा नहुने स्थिति देख्छ, त्यो दिनदेखि झुट झुट नै भएर जान्छ, सत्य सत्य नै भएर जान्छ, अर्थात् तपाईँको समर्थन गर्न उसले पनि छोडिदिनेछ। तपाईँले कसैलाई कालो भन्दैमा तपाईँ गोरो हुने होइन, तपाईँले कसैलाई दोषी देखाउँदैमा तपाईँ निर्दोष हुने चाहिँ कहिले पनि होइन। पहिला आफ्नो अनुहारमा भएको दाग सफा गर्नुहोला, ऐना सफा गर्ने भ्रममा नबस्नुहोस्। हामी कहिलेकाहीँ भ्रमित हुन्छौँ कि ऐनामा पो दाग लागेको छ कि भनेर। ऐनामा दाग लागेको होइन, दाग त अनुहारमा नै छ। अनुहार सफा गर्नुहोस् न, ऐनामा तपाईँको त्यो सफा अनुहार त्यसै पनि प्रष्ट हुन्छ। यो भ्रममा हामी कहिले पनि नबाँचौँ। मित्रहरू, आजको यो सानो विचार तपाईँहरूलाई कस्तो लाग्छ? यदि मन परेको खण्डमा सेयर गरिदिनुहोला र मेरो युट्युब च्यानल विकास देव योन्जनलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै तपाईँहरूको पनि केही सल्लाह सुझाव छ भने अवश्य पनि मलाई इनबक्स गरेर, मलाई भाइबर गरेर, मलाई वाट्सएप या कुनै पनि माध्यमबाट तपाईँहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूको सल्लाह सुझाव मेरो लागि अत्यन्तै आवश्यक छ। यति भन्दै सधैँ झैँ छुट्ने बेलामा भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्।